आफ्नो श्रीमतीलाई कहिले तपाईहरुले बुझ्ने कोसिस गर्नु भएको छ? कुन कुन कुरामा चाहिँ बुझ्नु भएको छ तपाईहरुले? यौन सम्पर्क गरिसके पछाडि तपाईहरुको पार्टनरले चाहिँ तपाईहरुसँग चाहिँ के चाहन्छन् यो कुरामा कहिल्यै तपाईहरुले ध्यान दिनु भएको छ? तपाईहरुले त यौन सम्पर्क गरिसके पछाडि चाहिँ तपाईहरु आफ्नो बेडमा गएर सुत्नुहुन्छ। कहिल्यै पनि तपाईहरुले सोध्न चाहनु भयो कि तपाईहरुको पार्टनरको सन्तुष्टि, उनीहरूले चाहिँ सन्तुष्टि पाउनु भयो कि पाउनु भएन, उनीहरूले के चाहेका छन् त यौन सम्पर्क गरिसके पछाडि? के यौन सम्पर्क भनेको चाहिँ उनीहरूको योनिमा लिङ्गलाई इन आउट गर्नु र तपाईहरुको लिङ्गबाट वीर्य मात्रै निकाल्नुलाई यौन सन्तुष्टि भनिन्छ? के तपाईहरुको महिलाको चाहिँ कुनै अधिकार छैन? आफ्नो पार्टनरलाई पनि सन्तुष्टि बन्ने कुनै चान्स नै छैन? जबकि तपाईहरुले यौन सम्पर्क गरिसके पछाडि चाहिँ उनीहरूको फिलिङ्सलाई नै बुझ्नु हुँदैन भने तपाईहरुले चाहिँ उनीहरूलाई चाहिँ कहिल्यै पनि मनदेखि चाहिँ कहिल्यै पनि माया गर्नुभएको छैन क्या। यदि तपाईहरुले माया गर्नुभएको छ, साँचो माया गर्नुभएको छ र उनीहरूलाई तपाईहरुले पनि बुझ्नु भएको छ भनेदेखि चाहिँ जति हक तपाईहरुको छ उनीहरूको पनि त्यति नै हक हुन्छ कि तपाईहरुसँग यौन सम्पर्क गर्दा खुसी हुने र उनीहरू सन्तुष्ट हुने, है त। यदि तपाईहरुले चाहिँ यौन सम्पर्क गरिसके पछाडि के के गर्नुपर्छ त? तपाईहरुको लिङ्गबाट चाहिँ वीर्य निक्लिनु मात्रै त्यो यौन सम्पर्क होइन नि। यौन सम्पर्क गरिसके पछाडि चाहिँ उनीहरूको छातीमा चाहिँ तपाईहरुको आफ्नो टाउको राखेर चाहिँ तपाईहरु चाहिँ एकैछिन भए पनि त्यहाँ उनीहरूसँग चाहिँ मस्त तरिकाले चाहिँ तपाईहरु चाहिँ बस्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ तपाईहरु दुईजनाको जोडी चाहिँ एकदमै नजिकिन चाहिँ एकदमै धेरै चाहिँ सहयोग मिल्छ। अनि यदि तपाईहरुले चाहिँ लामो समयसम्म यौन सम्पर्क गरेर उनीहरूलाई सन्तुष्टि दिन सक्नु भएको छैन भने उनीहरूको चाहिँ तपाईहरु चाहिँ यहाँ छातीमा गएर चाहिँ तपाईहरु सुत्न सक्नुहुन्छ आफ्नो टाउको राखेर। अनि त्यतिखेर चाहिँ तपाईहरुले चाहिँ मिठा मिठा चाहिँ कुराहरू गर्न सक्नुहुन्छ। उनीहरूको चाहिँ कुन कुन ठाउँमा छुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ इमोसन आउँछ त्यो त्यो ठाउँमा चाहिँ तपाईहरुले छोइदिन सक्नुहुन्छ। मिठा मिठा कुराहरू गरेर तपाईहरुले उनीहरूलाई चाहिँ फकाउन सक्नुहुन्छ। र त्यति गर्दाखेरि पनि तपाईहरुको पार्टनरलाई सन्तुष्टि मिलेन भनेदेखि चाहिँ तपाईहरुको आफ्नो हातमा चाहिँ नङ छैन भने तपाईहरुको यो हातको चाहिँ दुईटा औँलालाई चाहिँ युज गरेर तपाईहरुको आफ्नो जुन आफ्नो पार्टनरको चाहिँ योनिभित्र चाहिँ तपाईहरुले चाहिँ हस्तमैथुन गरिदिन सक्नुहुन्छ। यदि यौन सम्पर्क गर्दाखेरि उनीहरूको धेरै चिप्लोपना आएको छैन भनेदेखि चाहिँ तपाईहरुले त्यो बेलामा चाहिँ तपाईहरुको चाहिँ आफ्नो जिब्रोलाई पनि युज गरेर चाहिँ उनीहरूको योनिभन्दा बाहिरपट्टिको जुन सानो एउटा टुप्पो हुन्छ त्यो टुप्पोमा चाहिँ तपाईहरुले चाहिँ उनीहरूलाई चाहिँ छोएर उनीहरूलाई चाहिँ त्यस्तो तरिकाले पनि एकदमै छिटो चाहिँ उनीहरूलाई सन्तुष्टि बनाउन सक्नुहुन्छ। यौन सम्पर्क तपाईहरुले गरेर आफ्नो ठाउँमा गएर यदि कहिल्यै पनि आफ्नो श्रीमतीको मतलब नगरिकन जानुहुन्छ भनेदेखि चाहिँ सोच्नुहोस् कि तपाईहरुको पार्टनरले चाहिँ तपाईहरुलाई कहिल्यै पनि साँचो माया गरेको छैन। माया यसलाई भनिँदैन साथीहरू कि एकतर्फी कहिल्यै पनि हुँदैन। यदि साँचो माया गर्नुहुन्छ भने तपाई जतिको खुसी हुने र सन्तुष्टि हुने चाहिँ तपाईहरुको हक छ, त्यति हक चाहिँ तपाईहरुको पार्टनरको पनि हुन्छ। जति गाली गर्नु मन छ, यदि मैले यो भिडियो नराम्रो बनाएको भएदेखि चाहिँ मलाई कमेन्ट बक्समा आएर गाली गर्नु होला, होइन यदि तपाईहरुलाई मन पर्यो भनेदेखि चाहिँ तपाईहरुले पनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यस्तो तरिकाले चाहिँ आफ्नो पार्टनरहरूलाई चाहिँ को कोले चाहिँ खुसी बनाउनु भएको छ कमेन्ट बक्समा आएर लेख्न पनि नबिर्सिनु होला।